आचार्य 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 यार, यो के हो? मैले अहिलेसम्म 7 चोटि हेरेँ, स्लो मोसन गरेर पनि हेरेँ, जुम गरेर हेरेँ, फास्ट गरेर पनि हेरेँ। त्यही भएर मलाई लागेको कुरा तपाईँलाई नलाग्न सक्छ हो। आफ्नो हेर्ने तरिका, सोच्ने तरिका फरक हुनसक्छ। मैले यो पहिला नै भनिसकेँ साथीहरू, होइन? जति धेरै आशा गरेको थिएँ पहिलो झलक हेरेपछि त्यति नै उत्साह बढेको छ। धेरै समयपछि निखिल उप्रेतीको नयाँ फिल्म आचार्यको पहिलो झलक सार्वजनिक भएको छ। साँच्चै भन्नुपर्दा पोस्टरले फिल्मप्रति धेरै जिज्ञासा बढाएको छ। तर एउटा पोस्टर राम्रो हुँदैमा फिल्म पनि राम्रो हुन्छ भन्ने हुँदैन। आज पोस्टरले के देखायो, फिल्मबाट के आशा गर्न सकिन्छ र निखिलको यो कमब्याक किन विशेष हुन सक्छ भन्ने कुरा गरौँ। नमस्कार, म सुरेश बोरा, तपाईँ हेर्दै हुनुहुन्छ मेरो च्यानल। अब सिधै पोस्टरको कुरा गरौँ साथीहरू। पोस्टरमा निखिल उप्रेती फरक रूपमा देखेका छन्। शरीरको माथिल्लो भागमा लुगा छैन, कम्मरमा धोती छ, आँखामा एउटा विशेष चस्मा जस्तो उपकरण छ, दायाँ हातमा चील र पिठ्युमा 2.0 र धर्मसंस्थापनार्थाय संभवामि युगे युगे लेखिएको छ। यी सबै कुरा हेर्दा यो केवल सजावटका लागि राखिएको जस्तो लाग्दैन। यस वाक्यको अर्थ धर्मको रक्षा गर्न हरेक युगमा जन्म लिन्छ भन्न खोजेको जस्तो नै लाग्छ। त्यसैले पोस्टरले निखिलको पात्र साधारण लडाइँ गर्ने व्यक्ति होइन, ठुलो उद्देश्य बोकेको पात्र हुन सक्छ भन्ने सङ्केत पनि गरेको छ। तर प्रश्न धेरै छन्। हातमा चील किन छ? 2.0 को अर्थ के हो? यो पात्र वास्तवमा को हो? पोस्टरले उत्तर दिएको छैन, बरु धेरै प्रश्नहरू छाडेको छ। अनि अर्को रोचक कुरा पनि छ। यति ठुलो फिल्मको पहिलो झलकमा कुनै संवाद छैन, आवाज पनि छैन। अहिले धेरै फिल्मले पहिलो झलकमै दमदार संवाद सुनाउँछन्, त्यसले पात्र र फिल्मको भावना बुझाउँछ। तर आचार्यले भने केवल दृश्यमा विश्वास गरेको देखिन्छ। सायद निर्माण पक्षले जानाजानी यस्तो गरेको पनि हुनसक्छ। सुरुमै धेरै कुरा नखोली दर्शकमा जिज्ञासा जोगाउन खोजिएको हुन पनि सक्छ। तर सामाजिक सञ्जालको हिसाबले हेर्दा एउटा बलियो संवाद भएको भए झन् धेरै चर्चा हुन सक्थ्यो। त्यसैले अहिले संवाद नराख्नु कमजोरी हो कि योजना, यो त ट्रेलर आएपछि थाहा होला। अब कुरा गरौँ निखिल उप्रेतीको। एक समय निखिलको फिल्म भनेपछि दर्शकमा छुट्टै उत्साह उमङ्ग हुन्थ्यो। फिल्म हेरेपछि पनि धेरै दिनसम्म त्यसको चर्चा भइरहन्थ्यो। विद्यालयमा साथीहरूसँग खेल्दा निखिल बनेर लडाइँ गर्ने, घरमा पनि उफ्रेर उनको नक्कल गर्ने धेरै मानिस अझै पनि छन्। त्यसैले यति लामो समयपछि उनी ठुलो फिल्म लिएर फर्किँदा सबैको आशा बढ्नु स्वाभाविकै हो। तर चुनौती पनि त्यत्तिकै ठुलो छ। पुरानो लोकप्रियतालाई अहिलेका दर्शकसँग जोड्न सक्नुपर्छ। अहिले दर्शकले फाइट मात्र हेर्दैनन्, कथा कस्तो छ, दृश्यको प्रभाव कस्तो छ, फाइट कति विश्वास लाग्दछन्, सम्पादन र प्रस्तुतिकरण कस्तो छ, सबै कुरा हेर्छन्। त्यसैले आचार्यले केवल पुरानै शैली दोहोऱ्याएर पुग्दैन, राम्रो कथा र बलियो प्रस्तुति पनि चाहिन्छ। फिल्ममा 3 करोडभन्दा बढी लगानी भएको बताइन्छ। यसले आफ्नो लगानी सुरक्षित गर्नलाई 8 करोड जति कलेक्सन, बक्स अफिस कलेक्सन गर्नैपर्छ। प्याराग्लाइडिङ सहित धेरै जोखिमपूर्ण दृश्य पनि राखेको भन्ने जानकारी छ। अब दृश्य प्रभावको कुरा गर्दा एउटा कुरा भन्नै पर्छ। भिएफएक्सको कुरा गर्दाखेरि चाहिँ यो भिएफएक्स हो कि एआई हो भन्ने कुरा चाहिँ भान हुन्छ। यो भिडियोलाई स्लो मोसनबाट पनि हेरेँ, जुम गरेर पनि हेरेँ, तर भिएफएक्सको कुरा कतै चित्त बुझेन। कता कता यो सबै एआईबाट बनाएको हो कि भन्ने भान पनि भयो। यो मेरो मनमा लागेको कुरा है त साथीहरू। तर यति ठुलो फिल्म भएकाले पर्दामा सबै कुरा राम्रो देखिनु धेरै जरुरी छ। एउटा राम्रो कुरा के भने यो फिल्म नेपालीसँग हिन्दी भाषा पनि प्रदर्शन गर्ने तयारी छ। यसले निर्माण पक्षले ठुलो सोच देखाउँछ। अब कलाकारको कुरा गरौँ। निखिलसँगै पूर्णिका सिंजापति मुख्य भूमिकामा छन्। साथमा प्रमोद अग्रहरि, कामेश्वर चौरसिया, निर्मल शर्मा, रक्षा गौतम र भारतीय कलाकार दीपराज नाडा पनि छन्। अर्को विशेष कुरा, निखिल यहाँ अभिनेता मात्र होइन, फिल्मको कथा पनि उनले नै लेखेका हुन्, निर्देशन पनि उनकै हो। त्यसैले फिल्मको सफलता धेरै हदसम्म उनकै जिम्मामा छ। मेरो चाहना एउटै हो, निखिलले पुरानो शैलीलाई मात्र दोहोऱ्याउने होइन, नयाँ ढङ्गले प्रस्तुत गरून्। पुरानो सम्झना आफ्नै ठाउँमा छ, तर अहिलेका दर्शकलाई नयाँ कथा, राम्रो प्राविधिक र बलियो प्रस्तुति चाहिन्छ। स्टारडमले पहिलो दोस्रो दिन बक्स अफिसमा केही सुखद ओपनिङ गर्ला, तर मेन भनेको कथा नै हो। यदि आचार्यले यी सबै कुरा मिलाउन सक्यो भने यो फिल्म विशेष बन्न सक्छ। अहिलेसम्म पहिलो झलकले एउटा कुरा भने स्पष्ट बनाइदिएको छ, निखिल उप्रेती फर्किएका छन्, तर यसपटक उनी कस्तो रूपमा फर्किएका छन् भन्ने जिज्ञासा अझै बाँकी छ।
मेरो कुरा गर्दा पहिलो झलकले मेरो आशा पुरा गरेको छ। अब टिजर ट्रेलरले त्यो आशा अझ बढाउँछ कि फिल्मले पुरा गर्छ त्यो हेर्न बाँकी नै छ। आचार्य असोज 9 गतेदेखि प्रदर्शनमा आउँदैछ। अब तपाईँको विचार के छ? आचार्यको पहिलो झलक तपाईँलाई कस्तो लाग्यो? निखिलको यो नयाँ रूपले तपाईँको उत्साह बढायो कि अझै धेरै कुरा देखाउन बाँकी छ जस्तो लाग्छ? आफ्नो विचार कमेन्ट लेख्नुहोला। म सुरेश बोहरा। यस्तै नेपाली फिल्मको नयाँ समाचार, पहिलो झलक, ट्रेलर र समीक्षा हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै साथीहरू। अब यसको ट्रेलर टिजर आइसकेपछि म फेरि आफ्नो मनमा लागेको कुरा भन्नेछु। आजलाई यति नै। यस्तै यस्तै भिडियो हेर्न लागि मेरो च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न नभुल्नुहोला है त साथीहरू।